Pulsar, the next destination. In association with Nepal Telecom, राष्ट्रको सञ्चार।
नेपाल गुणस्तर चिन्ह प्राप्त ओपिसी गैडा सिमेन्ट प्रयोग गरौँ, ढुक्क हौँ।
Supported by Siddharth Hospitality Group, hospitality from the heart. Gautam बुद्धको जन्मस्थान लुम्बिनीको मायादेवी मन्दिर परिसरबाट the next डेस्टिनेसनको यो एपिसोडमा स्वागत छ। यो एपिसोडमा हामी गौतम बुद्धसँग जोडिएका हरेक ती धार्मिक, पुरातात्विक र ऐतिहासिक स्थलहरूको भ्रमण गराउनेछौँ र जसलाई तपाईँले बुद्ध सर्किटका रूपमा बुझ्न सक्नुहुन्छ। आउनुहोस्, यो यात्रा सुरु गरौँ। बुद्ध सर्किट घुम्ने क्रममा अहिले म आइपुगेको छु भवानीपुर। यो चाहिँ गौतम बुद्धको मामली गाउँ अर्थात् मामली घर यहाँ भएको भनेर बुझिन्छ। यहाँ मायादेवीको एउटा सानो मन्दिर पनि छ। तपाईँलाई जानकारी गराउँ, बुटवलबाट 13 किलोमिटर पूर्व आइसके पछाडि शीतलनगर भन्ने ठाउँमा छौँ। त्यो शीतलनगरबाट तपाईँ दक्षिण पश्चिमतिर छिरेपछि लगभग 3-4 किलोमिटरकै आसपासमा यो ठाउँमा हामी आइपुग्छौँ। यसको नजिकै पाकडी वृक्ष पनि छ, हामी त्यसमा पनि जाँदैछौँ केही समयमै र यो ठाउँको बारेमा, यसका धार्मिक ऐतिहासिक महत्त्वका विषयमा हामी जानकारी लिँदैछौँ। हामीसँग यो क्षेत्रका जानकार व्यक्तित्वहरू पनि हुनुहुन्छ, उहाँहरूसँग कुराकानी गरेर आउनुहोस् एकैछिन बुद्धको मामली घर र यो क्षेत्रको हामी अवलोकन गरौँ।
यो ठाउँको नाम भवानीपुर हो। यो ऐतिहासिक स्थल हो, पुरातात्विक क्षेत्र हो। यो क्षेत्रमा पुरातत्व विभागले उत्खनन समेत गरेको छ र यो जमिन मुनि धेरै चाहिँ मतलब दरबारका भग्नावशेषहरू पनि फेला परेका छन् र यो ठाउँबाट बुद्धकालीन समयका धेरै वस्तुहरू फेला परेका छन्, जुन अहिले नेपाल सरकारको पुरातत्व विभागको सङ्ग्रहालयमा चाहिँ नि राखिएको छ। हामी जहाँ उभिरहेका छौँ यो ठाउँ पनि उत्खनन भएको छ। यो ठाउँमुनि प्राचीन कालका माटाका पैसाहरू, छालाका पैसाहरू र माटाका मूर्तिहरू, त्यसका साथसाथै सेनकालीन मूर्ति समेत फेला परेको छ। हाम्रो नजिकै एउटा चाहिँ नि यो बारेर राखिएको छ, एउटा चाहिँ मतलब स्तूपको रूपमा लिइन्छ। त्यो स्तूपलाई दोस्रो अशोक पिल्लर भनेर पनि भनिएको छ, जुन प्रमाणित हुन बाँकी छ। त्यहाँ पनि उत्खनन भएको छ। त्यसको ठिक 5 फिट तलसम्म खनेर त्यहाँ हेरियो, पुरातत्व विभागले हेरेको थियो। त्यतिखेर चाहिँ नि त्यहाँ सेनकालीन अत्यन्तै कलात्मक मूर्ति समेत त्यहाँ फेला परेको छ। त्यसै गरी हाम्रो नजिकै एउटा चाहिँ नि प्राचीन कुवा इनार, धेरै वर्ष माथिल्लो लेयरको इँटा पनि 1800 वर्ष पुरानो हो भनेर पुरातत्व विभागका पुरातत्वविदहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। त्यो ठाउँमा पनि धेरै पुरानो कुवा छ। एउटा प्राचीन अत्यन्तै ठुलो वृक्षको रूपमा चाहिँ रहेको छ पाँकडी वृक्ष, जुन वृक्षमा हात्ती जाँदैन र जुन वृक्षमा चाहिँ नि चराचुरुङ्गीहरूले गुण पनि लाउँदैन। कन्यामाई, कन्या भनेको संस्कृत भाषामा कान्छी हो। कान्छी आमाको रूपमा चाहिँ नि कन्यामाई भनेर चाहिँ नि पुरातत्व विभागले उत्खनन गरिसकेको छ। भग्नावशेषहरूलाई देखाउने काम पनि भएको छ।
हामी बुद्ध सर्किट भ्रमणकै क्रममा छौँ र बुद्ध सर्किट घुमिरहने क्रममा हामी अहिलेको परासी जिल्ला र योभन्दा अघि नवलपरासी जिल्लाको परासी बजार नजिकै रहेको रामग्राम भन्ने ठाउँमा आइपुगेका छौँ। यो रामाग्रामको आफ्नै एउटा इतिहास छ। गौतम बुद्धका अष्टधातुमध्ये एउटा धातु यही स्तूपामुनि राखिएको छ भन्ने विश्वास पनि रहेको छ। बुद्धको महापरिनिर्वाण पश्चात तत्कालीन 8 गणराज्यहरूले आफ्नो भागमा पाएका अष्टधातुमध्ये कोलिया गणराज्यले आफ्नो भागमा पाएको अष्टधातु राखी रामाग्राममा स्तूपाको निर्माण गरेको हो। रामाग्राममा अवस्थित स्तूप मात्र पवित्र र उत्खनन नभएको स्तूपको रूपमा पनि मानिन्छ। आउनु सबै एकैछिन प्राचीन कपिलवस्तु सङ्ग्रहालयको अवलोकन गरौँ। तिलौराकोट आउनुको अर्को मजा भनेको पनि यहाँ लगभग आजभन्दा 2800 वर्षसम्म पुराना विभिन्न विभिन्न समय परिस्थितिका त्यस्ता सरसामग्रीहरू, प्राचीन वस्तुहरूको अवलोकन गर्न पाइन्छ र त्यसको सङ्ग्रहालय यो ठाउँमा राखेको छ। आउनुहोस् एकैछिन यो सङ्ग्रहालय अवलोकन गरौँ अनि त्यसपछि हामी अर्को ठाउँ तपाईँलाई लिएर जान्छौँ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु।
ओह्रालीहरूमा।
Siddhartha Hospitality Group welcomes you. Experience the culture. Experience the hospitality. From 22 different branches across the nation. Experience the wild. Experience the beauty. At your service since 1997. Welcome to Siddhartha Hospitality.
तपाईहरू सबै सर्टलिस्टमा पर्नुभएको छ। निर्माणको ठेक्का लिन आउनुभएको रहेछ। ल भन्नुस्, तपाईहरूसँग ठेक्का पाउने आधारहरू के के हुन्?
सर, मसँग एक क्लासको निर्माण कम्पनी छ।
कुरा घटा नाफाको होइन हजुर, हामीसँग विदेशबाट आयात गरेका राम्रा उच्च स्तरका मसिनहरू छन्।
हामीसँग विदेश गएर उच्च शिक्षा हासिल गरेका दक्ष इन्जिनियर प्राविधिकहरू छन्।
तपाई किन मौन बस्नुभएको? तपाईसँग चाहिँ के छ?
मसँग गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ, गैँडा सिमेन्ट छ। म निर्माणमा सधैँ गैँडा सिमेन्ट नै प्रयोग गर्छु। गैँडा सिमेन्ट बाहेक अरू सिमेन्टमा मलाई विश्वासै लाग्दैन।
वाह! ल यो मिटिङ सकियो। यो काम उहाँलाई दिइनेछ। जोसँग गैँडा सिमेन्ट छ उसँग सब थोक छ।
घाटो।
उदयपुर सिमेन्टद्वारा उत्पादित गैँडा सिमेन्ट, इतिहास साक्षी छ। हामी तिलौराकोट दरबारमा आइपुगेका छौँ। तिलौराकोट दरबार बुद्ध सर्किटको अर्को सबैभन्दा महत्त्वपूर्ण भाग पनि हो। प्राचीन कपिलवस्तु भनेर चिनिने यो दरबार क्षेत्रमा राजा शुद्धोधन र गौतम बुद्धले पनि 29 वर्षको उमेरसम्म बिताएको यो ठाउँ र यो दरबारको हामी पश्चिमी द्वारमा उभिएका छौँ र यो द्वारबाट अब हामी यसको अवलोकन गर्न निस्किएका छौँ र मसँग यो ठाउँमा अवलोकन सँगै गर्न र जानकारी गराउनका लागि विषयका जानकार राजुप्रसाद गुप्ताजी पनि सँगै हुनुहुन्छ।
अहिले चाहिँ हामी प्राचीन कपिलवस्तु राजा शुद्धोधनको दरबार, जहाँ चाहिँ भगवान् गौतम बुद्धले 29 वर्ष बिताएको ठाउँ चाहिँ यो, यसलाई तिलौराकोट भनेर चाहिँ नयाँ नामाकरण गरिएको छ। र यो चाहिँ प्राचीन शाक्य गणराज्यको राजधानी तिलौराकोटलाई चाहिँ अहिले हामी तपाईँहरूलाई चाहिँ स्वागत छ। र अहिले हामी चाहिँ दरबारभित्र चाहिँ उहाँको भग्नावशेषहरूले मैले चाहिँ तपाईँहरूलाई देखाउँदै र यसको बारेमा चाहिँ जानकारी दिँदै लाग्छु।
लु जाउँ।
यहाँ चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ राजा शुद्धोधनको दरबारमा चाहिँ पश्चिमी द्वार छ। पश्चिमी द्वारभित्र पसेपछि त्यहाँ एउटा सेन्ट्रल वाटर पोन्ड छ, त्यो चाहिँ सिद्धार्थ राजकुमार चाहिँ उहाँको रोयल फ्यामिली नुहाउने पोखरी छ। त्यसपछि एउटा चाहिँ दरबारको स्ट्रक्चर छ। अझै एउटा चाहिँ ठुलो 100 मिटर बाई 100 मिटरमा चाहिँ राजा शुद्धोधनको दरबार, जहाँ चाहिँ मेन प्यालेस पनि भन्ने गरिएको छ। हाम्रो पूर्वी द्वार छ, जहाँबाट चाहिँ सिद्धार्थ राजकुमारले 29 वर्षको उमेरमा आफ्नो पत्नी, आफ्नो छोरा, आफ्नो राजपरिवार त्यागेर चाहिँ 29 वर्षको उमेरमा गृह त्याग गरेको चाहिँ ढोका, जसले महाविनिष्क्रमण द्वार पनि भनिन्छ, त्यो ढोका छ। त्यसपछि यहाँ एउटा पोखरी छ, जसलाई चाहिँ मङ्गल पोखरी भनेर भनिएको छ। त्यस्तै क्रममा चाहिँ यहाँ एउटा समयमाई मन्दिर भन्ने छ। समयमाई मन्दिर भनेको त्यो मन्दिरको पछाडि चाहिँ यहाँ उत्खनन गर्दा चाहिँ त्यहाँ 8औं शताब्दी ईसा पूर्वदेखि चाहिँ यहाँ कपिलवस्तु राजा शुद्धोधनको दरबारमा चाहिँ मानव बसोबासको चाहिँ स्टार्ट भएको छ। यो तिलौराकोट राजा शुद्धोधनको दरबार चाहिँ 2.8 स्क्वायर किलोमिटरको एरिया चाहिँ छ। त्यस्तै 2.8 स्क्वायर किलोमिटरमा चाहिँ यो दरबारभित्र आउनको लागि चाहिँ चारवटा ढोकाहरू छ, पूर्व, पश्चिम, उत्तर, दक्षिण गर्दा। त्यस्तै गरी चाहिँ उहाँको मेन दरबार जुन 100 बाई 100 मिटरको छ, त्यहाँ पनि चारवटा ढोका छ। यहाँ जुन हामी माथिका चाहिँ भग्नावशेषहरू चाहिँ संरचनाहरू देखिएको छ, यसको मुनि चाहिँ सेम जस्ताको त्यस्तै चाहिँ छ। उत्खननविदहरूले उत्खनन गरेर निकालेपछि उहाँहरूले सेम त्यस्तै चाहिँ पछि संरक्षण चाहिँ गरिदिनु भएको छ। एक्चुली हामी चाहिँ यो कुदान भन्ने ठाउँ जहाँ चाहिँ भगवान् बुद्धले बुद्धत्व प्राप्त गरिसकेपछि चाहिँ यो कपिलवस्तुमा चाहिँ उहाँले नबसेर चाहिँ यो कुदान भन्ने ठाउँमा आएर चाहिँ आफ्नो बुवा राजा शुद्धोधनसँग फर्स्ट टाइम भेट्नु भएको ठाउँ चाहिँ, जुन अहिले हामी यसलाई कुदान भनिन्छ, तर पाली भाषामा यसलाई चाहिँ निग्रोधराम भन्ने भनिन्थ्यो। जब भगवान् बुद्धले बुद्धत्व प्राप्त गरेर चाहिँ 300 भिक्षुहरूको साथमा उहाँको बुवा राजा शुद्धोधनले सिद्धार्थ गौतमलाई वर्षावास बस्नको लागि उहाँले चाहिँ यो ठाउँमा चाहिँ उहाँको बरगदको रुख काटेर चाहिँ यो मोनास्ट्री बनाइदिनु भएको थियो। जुन चाहिँ अहिले हामी त्यो मोनास्ट्री चाहिँ 2600 वर्ष अगाडि थियो, तर अहिलेको संरचना हामीले इँटाबाट देखिरहेछौँ, जुन इँटाहरू चाहिँ मौर्यकालीन चाहिँ अशोक सम्राटले बनाइदिनु भएको छ। अहिले हामी चाहिँ यो ठाउँमा चाहिँ हेर्नुपर्ने कुराहरू चाहिँ राहुल स्तूपा छ। भगवान बुद्धको छोरा चाहिँ 8 वर्षको उमेरमा चाहिँ भिक्षु हुनुभएको चाहिँ स्तूपा चाहिँ यो भयो। र यहाँ चाहिँ एउटा पोखरी छ, जुन पोखरीमा चाहिँ 300 भिक्षुहरू चाहिँ नुहाउने गर्थे। यो पोखरीमा चाहिँ भगवान बुद्धले यहाँ बस्दा चाहिँ 300 भिक्षुहरूको साथमा ओन्ली 40 दिन चाहिँ बस्नु भएको थियो फर्स्ट टाइम। यो गोटिया भन्ने ठाउँमा चाहिँ जहाँ हाम्रो क्रकुच्छन्द बुद्ध जन्मेका हुन् भनेर चाहिँ यो अशोक सम्राटले प्रमाण दिनुभएको छ। जुन अशोक सम्राटले राख्नुभएको थियो यो माथिको चाहिँ टुप्पो जुन भाँचिसकेको छ, यो अहिलेसम्म चाहिँ अनुसन्धान गर्दा कहाँ छ भन्दा चाहिँ अहिले पत्ता लागेको छैन। अहिले यसको फेदमा चाहिँ जुन पिलरहरू छ त्यो चाहिँ अहिले जस्ताको त्यस्तै नै यथावत छ। 40,000 वर्ष अगाडि क्रकुच्छन्द बुद्ध चाहिँ यो ठाउँमा जन्मिनु भएको हो। यहीँ नै उहाँले ज्ञान प्राप्त गर्नुभएको छ, यहीँनिर नै उहाँको परिनिर्माण भएको छ भनेर चाहिँ भनिन्छ।
प्राचीन कपिलवस्तुमा 3 बुद्धको जन्म भएको विश्वास छ। क्राकुछन्द बुद्ध 40,000 वर्ष पहिले कोटिहवा, जुन गोटिहवा भन्ने ठाउँमा हामी पुग्यौँ, त्यो ठाउँमा जन्म भएको भनिन्छ भने अहिले हामी आइपुगेको ठाउँ तिलौराकोटबाट 6 किलोमिटर उत्तर पूर्व हो। निग्ली हवा भन्ने यो ठाउँमा कनकमुनि बुद्धको जन्म भएको विश्वास छ र अशोक स्तम्भ, जुन अशोक राजाले यो स्तम्भ राखेको ठाउँ छ, तीनवटा ठाउँमध्येको एउटा ठाउँ यो हो र यहाँ लेखेको यो पाली भाषाको शिलालेख हेर्दाखेरि पनि त्यो चिज उल्लेख गरिएको छ। यसकै छेउमा 1 किलोमिटर पूर्वमा अरौरा कोट छ, जहाँ चाहिँ कनकमणि बुद्धको दरबार रहेको अर्थात् मातृगृह रहेको भन्ने विश्वास पनि छ। यो पनि बुद्ध सर्किटको अर्को एउटा महत्त्वपूर्ण ठाउँ हो। अहिले हामी सगरहवा आइपुगेका छौँ। सगरहवा एउटा यस्तो ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। जब हामी तिलौराकोटबाट 7 किलोमिटर जति उत्तरमा आउँछौँ, हामी यो ठाउँमा आइपुग्छौँ। यहाँ विरुद्धक भन्ने राजाले शाक्यमुनिहरूको राज्यमा आक्रमण गरी लखेटी लखेटी 70,000 शाक्यहरूलाई यही ठाउँमा वध गरेर नरसंहार गरेर गएको र यहाँ त्यो नरसंहार भएको यो एउटा ऐतिहासिक ठाउँ भनेर हामी बुझ्ने गर्छौँ। यहाँ धेरै त्यस्ता स्तूपहरू पनि रहेका छन् र यो ठाउँको अवलोकन गर्ने क्रममा विशेष गरी बुद्ध सर्किटमै पर्ने र बुद्ध सर्किटमा छुटाउने नहुने अत्यन्तै महत्त्व बोकेको यो ठाउँको अब हामी एकैछिन अवलोकन गर्दैछौँ। राइट, हामी बुद्ध सर्किटको यात्रा गरिसके पछाडि अन्तिममा कपिलवस्तुको जगदीशपुर तालमा आइपुग्यौँ। यो मानव निर्मित सबैभन्दा ठुलो ताल पनि हो, नेपालकै ठुलो ताल मानिन्छ। हामी यो क्षेत्रमा आएर यहाँ होमस्टे छ, यो होमस्टेमा बस्यौँ। तपाईँ होमस्टेमा बसिसकेपछि बिहानै आएर सूर्योदयसँगै यहाँ लगभग 168 प्रजातिका चराचुरुङ्गीहरू हेर्न सक्नुहुन्छ। यो क्षेत्र यसै पनि चराचुरुङ्गी अवलोकनका लागि अत्यन्तै प्रख्यात मानिन्छ। विशेष गरी मङ्सिर, पुस, माघ यी 3 महिना चराचुरुङ्गी अवलोकन गर्न चाहने मान्छेहरू यहाँ आउँछन्। अहिले त धेरै चराचुरुङ्गीहरू साइबेरियातिर फर्किसके पनि। यसै गरी माछाका विभिन्न प्रजातिहरू, लगभग 43 प्रजातिका त माछा मात्रै छन्। यी सबै चिजहरू तपाईँहरू यो ठाउँमा आएर अवलोकन गर्न सक्नुहुन्छ अनि मात्रै यहाँबाट यो यात्रालाई तपाईँले बिट मार्न सक्नुहुन्छ। The next destination पनि हामी यही ठाउँबाट यो पटकका लागि सक्दैछौँ। नेक्स्ट एपिसोडमा हामी अर्को कुनै एक्साइटिङ डेस्टिनेसन लिएर आउनेछौँ तपाईँ सामु। Till then, have a good time, keep traveling. Pulsar, the next destination, in association with Nepal Telecom 4G, brought to you by Gainda Cement, Siddharth Hospitality Group, Celebration Wedding, promoted by Nepal Government, Visit Nepal Year 2020 Secretariat.